के हो चाहिँ तिजको दिनमा छोरी मान्छेको प्यार भन्नु म चाहिँ बुढाहरू पो रहेछ रक्सी खाएर मात्ने।
तेरो तैँले चाहिँ एउटा नानी जनाउन
अझ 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 घर कति बेला आउनु पर्ने त्यो थाहा छ कि छैन?
तेरो तेरो
छोराछोरीको बिजोग छ, चार तिस लागेको छ आफूलाई पो। लु ल, कति चाहिँ मैले सहनु, कति चाहिँ मैले सहनु, कति चाहिँ मैले सहनु।
तेरो
माइतीहरूले बिहे नगर नगर भन्दाखेरि मैले भागेर बिहे गरेँ, यस्तो भयो। बुढी छोरी भयो भने म भोलि माइत जान्छु। तिजको बेलामा म गहना किन्छु भनेर राखेको पैसा त जम्मा रक्सी धोकेर आएछ। अलक्षिण कति बेला घर आउने त्यो टाइम थाहा हुन्छ हुँदैन? थाहा हुन्छ हुँदैन? रक्सी खाएको छ जहिले पनि, रक्सी खाएर त कुकुरको झल खाएर आज म बाहिर सुताउँछु। कुकुरको झल नखानु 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 भन्दाखेरि त झन् त्यत्रो दम, झन् दम खोकीको बिरामी छ।
तैँले मलाई देख्छस्, मैले कमाएको ले ले
अरे तपाईँले कमाएको, तपाईँले कमाएको भनेर बात रहन्छ।
यो मेरो ले
नछुले नछुल भन्दैछु।
यो ले
ए फुलाउँदै यता भातले त यत्रो मौका त म किन भन्दैछु।
तेरो अहिलेसम्म एउटा पाउँदैनस्।
खोजेको रक्सी खाएको र नखाएको मिलिन्छ?
तैँले
मेरो गहना चुत्यो, मेरो गहना चुत्यो।
मलाई जहिले तैँले मलाई जहिले तेरो साडी
तेरो साडी होला, तेरो साडी म भन्दैछु के, छिमेकीलाई तमासा नदेखाउनु, छिमेकीलाई तमासा नदेखाउनु।
तैँले कान्छी लिएर आउँछु। तँ जा,
छोराले बुहारी ल्याउने बेला भइसक्यो, रक्सी मातेर हिँडेछ हिँडेछ।
त्यो भाग जा, तेरो जा, तेरो तेरो तेरो
तबाक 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 मार्यो नि।
नहुने त तेरो यो सुन बेचेर खान्छु, लगेर जा त तेरो।
यो मेरो माइतीले दिएको कसरी चाहिँ बेच्दो रहेछ? कसरी मार्नु नपरोस् नि, पुलिसलाई म फोन गरिदिन्छु। ए मार्यो नि।
तैँले मलाई जहिले कुट्ने हेप्ने सम्पत्ति गर्न
मेरो भाइले नकुट्ने भन्ने।
यो मेरो, यो मेरो, जा तँ जा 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 जा।
मेरो
जहिले मलाई कुट्छस्।
जहिले पनि पिटेको पिटेको गर्नुहुन्छ।
तेरो त्यसको दिन नक्कल पारेर बस्छस्।
चाहिन्न यो तपाईँको सम्पत्ति, तपाईँले लाउनु।
ले तिमीले तिमीले ले
यी दिन्छु, यो त मेरो माइतीले दिएको।
ले तेरो माइतीले दिएको तेरो कता छ? माइतीले दिएको त तैँले मलाई तैँले हेर्छस्।
जहिले पनि हेपेको हेपेको भने मेरो माइती गरिब छन् भनेर मलाई हेपेको।
नबुझेको
जहिले पनि मेरो माइती गरिब छन् हेपे गर्ने हो।
तैँले मलाई
बिहे गर्दाखेरि त्यो रानी बनाएर राख्छु मैले बिहे गर्ने के भने जरे आफै रक्सी केही खानु भन्थ्यो बिहे गर्दाखेरि त।
खै मलाई तेरो सम्पत्ति तेरो माइतीले एउटा थाल र एउटा त्यो दिएको थियो, अहिले नक्कल पारेर सम्पत्ति तेरो गर्छस्। ले यो मेरो, ले त्यो ले तेरो सम्पत्ति तेरो यो ले यो ले यो हातको फुल दिन्छस् कि दिँदैनस्?
हजुर मेरो लागि मेरो कर्म पनि पुगेको नदिनु मलाई।
दिन्छस् कि दिँदैनस्? दिन्छस् कि दिँदैनस्? दे तँ नकचरी
दुनियाँलाई तपाईँ छरछिमेकीलाई तमासा देखाउनु, अरूको बुढाबुढी कति मिलेर बसिरहेको हुन्छ।
देखाउँछ। तपाईँ खै तिजको दिन नक्कल परेर बस्छ।
तिजको दिन मैले रमाउनु त कहाँ, उल्टो रुवाउनु। हानेको चाहिँ कति चाहिँ हान्नुहुन्छ, कति चाहिँ हान्नुहुन्छ, कति चाहिँ हान्नुहुन्छ, कति चाहिँ हान्नुहुन्छ, कति चाहिँ हान्नुहुन्छ? उता जानु, बाहिर जानु तपाईँ आज बाहिर। मार्नु नपरोस् मैले। झन् त्यत्रो दमको कि त औषधिहरू नखाइ नखाइ रक्सी खाएको छ। मर्नु के मर्नु पर्छ त्योभन्दा त। तपाईँको लागि भनेको मैले रक्सी नखानु भनेर, तपाईँको लागि नखानु है रक्सी भन्दा रातदिन मैले पिटाइहाल्नु पर्ने। बाहिर गएर छाक्नु, कुकुरको झोल घोकेर आएपछि म कोठा दिनको लुगा धुन सक्दिनँ म।
भित्र आउने होइन। कस्तोसँग बाबा माइतीले बिहे गरिदिएर। छोरी मान्छेको भाग्य, मेरो कानको दुई त कहाँ हरायो, त्यो खुरुक्क खोजेर ल्याइदिनु।
तेरो कानको तेरो कानको तेरो कानको
भनिरहेको छु, मलाई हात नलाउनु, मलाई हात नलाउनु है, म नि जिन्दाकी छोरी हो।
तेरो कानको तेरो कानको तेरो कानको तेरो कानको
जहिले पनि छोराछोरीले काम बिगाऱ्यो मलाई नै पिट्नुहुन्छ।
तेरो त्यो सुनले तेरो तेरो तेरोले तेरो मान्छेको सम्पत्ति कहाँबाट मैले खाएको छु? तेरो सम्पत्ति खाएको छु मैले, तेरो सम्पत्ति खाएको छु मैले, तेरो खाएको छु मैले।
हात नहाल्नु, हात नलाउनु।
दे
बुढाबुढी झुक्नु हुँदैन भन्छु, मेरो छिमेकीले के भन्छ,
तेरो एउटा छोरी जन्मा जन्मा अहिलेसम्म नसक्ने त जा मर,
रक्सी मात्रले पाउन पनि सक्नु पऱ्यो नि त छोरी जन्माएर।
तेरो जा गाउँमा कुरा काटेर मर्छ त थारी मर, मर्न सकी
मेरो भाग्य, मेरो कर्म फुटेको यस्तो झर्या पऱ्यो।
मर्न सकी के
मेरो भाइ माइतीले दिएको दाइजो पनि सबै बेचेर रक्सी तोकेर सिद्धियो।
मेरो नाम छ गाउँमा, मेरो नामले खाना दिन्छ त खान्छ तैँले
ए तपाईँको नाम छ जर्या भनेर नाम त छँदैछ नि, जर्या भनेर नाम छँदैछ।
तेरो दिन्छ एक दिन। तेरो बाबाको सम्पत्ति सक्दिएको छु मैले। तैँले त्यो लुगा छोटो छोटोलाई नक्कल पारी हिँड्ने
छोटो लुगा के मिनिस्टर लजिलो सारी काम गर्दा हिलोमा लतारिन्छ मासु तानेको नि।
छोटो एउटा ढङ्ग छैन रङ्ग छैन बसिया छ।
अर्को बिहे गर्नु पऱ्यो, म छोडेर जान्छु, डिभोर्स दिनु मलाई, डिभोर्स दिनु।
तेरो जा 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 जा
भोलि म वकिललाई फोन गरेर पेपर गर्छु, यस्तासँग जिन्दगी कटाउनु भन्दा त।
जा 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 त्यो मेरो सुन सब ले ले यो ले ले तेरो ले नगर त्यसरी, यो नगर, यो नगर।
यो मेरो सुन हो, मेरो सुन हो, मेरो माइतीले दिएको, यहाँ तपाईँको हक अधिकार छैन, मेरो तपाईँको अधिकार छैन।
किन छैन? मेरो यो दुःख गरेर समाएको, यो कमाएको, यो मेरो बाबाजीको सम्पत्ति हो।
मेरो सम्पत्ति मेरो माइतीले दिएको, तपाईँ जनाले दिन्छ, मैले जुमाएको।
तैँले तेरो सम्पत्ति तैँले बुढामाथि जहिले जहिले हात लाउँछस्, हात उठाउँछस्, उठाउँछस्, के हुन्छ के हुन्छ?
श्रीमतीलाई चाहिँ कुद्न पाउँछ, श्रीमानलाई कुद्न पाउँदैन भने कुन हुन्छ? श्रीमतीलाई चाहिँ जति बेला पिट्नु पर्ने, आधा रातमा रक्सी खाएर आउँछ, जहिले पनि मलाई नै पिट्दा पिट्दा गर्छ।
तैँले जहिले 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 पनि
भोलि आमा सम्हालेर तपाईँलाई पिसाब फेर्न नकुताइ त म कहाँमा हजुर
दिउ त तँहरूले के गर्दो रहेछस् हेर्छु हेर्छु हेर्छु।
हेर्छु म पनि।
हटाउँछ नउठा तेरो हात तेरो हात नउठाइ सुन्नुहोस् ले तेरो छेउमा तेरो सम्म लु लगा त कसरी लगाउँदो रहेछ लु हेर त।
हात नउठाउनुहोस् तपाईँ, हात नउठाउनु, हात नउठाउनु तपाईँ। जहिले पनि तपाईँलाई महिला हिंसाको मुद्दा लाग्छ।
मेरो सम्पत्ति खाएर ठुलो कुरो गर्छस्, तेरो गर्छस्, तेरो
बिहे गर्दा जहिले पनि म सुखले पाल्छु
तेरो बिहे गर्दाखेरि तँलाई बिहे गर्दै मन पर्दैन थियो मलाई।
अनि किन ल्याउनु भयो त?
तेरो बाबाआमाको जबरजस्ती लियो, बाटिने बेलामा बाटिन्छस्, कहिले तिम्रो राम्रो गर्छस्।
बिहे नगर्दा त म भर्खरको तरुनी हिँड्दा त लखर लखर कुकुरले कुकुर्नी पछ्याए जस्तो गर्दै।
तैँले झुक्काएर मलाई नक्कली नक्कली जा जा।
तपाईँ चाहिँ निस्किनु आज यो घरबाट, तपाईँ निस्किनुहुन्छ, म होइन।
यो मेरो सुन, त अर्को बिहा गर्छु, तेरो दायाँ बायाँ गर्छस् मै।
जानु जानु, मेरो छोरो छँदैछ, छोरो मेरो हुन्छ, जानु अर्को दिन्छु।
ले यो चुराहरू ले सबै ले।
यो मेरो माइतीले कमाएको यो सम्पत्ति दिनु।
जबसम्म तैँले यो दिँदैनस् तबसम्म तेरो म केही पनि खैरत गर्दैन। तेरो कान बुच्चै बनाइदिन्छु, तेरो नाकहरू थुतेर जम्मै तेरो च्यात्यो तँलाई खुब लगाएको छ, भुइँबाट ल्याएको छ।
तिजको बेला जहिले नि दसैँ आयो, तिहार आयो, रक्सी मात्र जहिले नि जहिले नि जहिले नि।
तँलाई मुख नलाग, मुख नलाग, तँलाई मुख नलाग, मुख लाग्छस्?
चाडबाड आयो जहिले नि हिर्काएको हिर्कै, अरूको परिवार चाहिँ कति राम्रो मिलेर बस्छन्।
मुख लाग्छस्? यो मुख लाग्छस्? मुख नलाग भनेको, मुख नलाग, मुख नलाग भनेको सुन्नुहोस्।
नमस्कार, हामी बुढाबुढीको झगडा सिद्धियो, बस्नु न धेरै आउनु त। नमस्कार, आज
यस्तो नगर्नु है,
यस्तो चाहिँ गर्नु हुँदैन है बुढाबुढी, हेर्नु त कानको सुन तुन बुझेर राम राम, यस्तो त गर्नु हुँदैन, यस्तो त एकदम गलत हो।
नगर्नु है, यसरी नगर्नु एकदम।
यहाँबाट पनि थाहा हुन्छ कति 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 घात आउँदो रहेछ सुन तुन चाहिँ त।
ए हेर्नु यो ल फुलन्देको आमा, मैले यस्तो
बुढाबुढी जुत्दाखेरि फिल्म सिनेमा जस्तो लाग्छ है, तर एकदम यो गलत हो।
एकदम नगर्नु है,
आमामा सुन तुन मेरो त उछिटेर कहाँ कहाँ
कसले पनि नगर्नु ल, यस्तो नगर्नु।
यसरी नगर्नु भनेर हामी अन्त्यमा भन्छ भने
ए फुलन्देको आमाले त यहाँ नङले कोरिदिएर रातै बनायो।
इस कुन चाहिँ तरुनीले कोरिदिएको होला मैले कति साह्रो साँच्चीकै धारमा भ्याक्कै लात्ताले यसरी।
होइन है, अहिले भर्खर जुत्दाखेरि
तर श्रीमान श्रीमती नजुत्नु एकदम यसरी यिनीहरूले देखायो भन्दा पनि यसो गर्नु हुँदैन भन्ने घाटा हो कि।
यसरी एकदम नजुत्नु, यसो नगर्नु है। यो समाजको विकृति हो,
जुत्दा हुन्छ तर जुत्दाखेरि घाटा आफैलाई हुन्छ। हेर्नु सुन टुन कान यसरी चार।
यो सब विकृति
अनि अर्को कुरा त मेन हामी सन्देश दिन खोजेको भनेको के भनेदेखि चाडबाडको बेलामा खाएर पिएर मात्रै रमाइलो गर्ने होइन, परिवारसँग बस्नु, दुःख सुख साट्नु, अनि रक्सी खाने हुन्छ नि।
चाडबाडको बेलामा गर्ने।
चाडबाड हुने बित्तिकै यत्तिकै खाएर यत्तिकै मातेर झगडा हुने, झै झगडा हुने आफन्त होइन, यसरी चाहिँ ठ्याक्कै गर्नु हुँदैन है, आमै नि गाह्रो पर्छ।
यसो ठ्याक्कै नगर्नु है। यस्तो गऱ्यो भने त हामीले त यस्तो यस्तो हुन्छ, यस्तो गाउँघरतिर हाम्रो समाजमा घटना घट्छ भनेर एउटा सानो बनाउनु मात्रै खोजेको
घटना हुने त्यसरी गर्नु चाहिँ हुँदैन। यसो कान बुचे हुन्छ, छोराछोरीलाई कति इफेक्ट पर्छ बाबुआमा झगडा गरेपछि होइन।
तपाईँहरूलाई अलपत्रै हुन्छ। गऱ्यो भने नानीहरूलाई
चाडबाडमा दुःख सुखले राम्ररी मनाउनु होला, खाएर पिएर मातेर होइन भन्दै।
पछि यही सिक्छन् होइन नानीहरूले।
अन्तिमसम्म हेर्नेले बुझ्यो होला, नत्र आधी मात्रै हेर्नेले त कति गाली गरेर यिनीहरूले के गरेको नाटक भनेर भन्नेले भन्नुहोस्।
हजुर गाली एकदम प्लिज हाई विष्णु, हामीले गलत गर्नु खोजेको होइन, एउटा पात्रहरू निभाउनु छ।
हामीले तर सन्देश दिनको छ। Thank you so much Nikesh sir.
Thank you so much, thank you.
Subscribe my channel, please like, comment, share है।
Okay sure sir, पक्कै पनि धेरै धेरै हजुर।
Thank you, bye bye. Subscribe my channel,
अनि भिडियोलाई मन पऱ्यो भने यसो केही मिठो मिठो शब्दहरू लेखेर सेयर गरिदिनुहोस् है।
share कम लेखेर कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु। Thank you so much.
चाडपर्व भनेको चाहिँ एउटा एक किसिम हाम्रो भेटघाट नबनाऊ, त्यही हो त्यो।
संस्कृतिलाई विकृति नबनाऊँ होइन। तिजको बेला, दसैँ तिहारको बेला जहर रक्सी आएर श्रीमान श्रीमती झगडा हुने धेरै देखिन्छन् उदाहरणहरू। यस्तो नहोस् भनेर एउटा सन्देश दिन खोजेको। चाडबाडमा रमाउने हो मजाले, दुःख सुख खाएर लाएर हुन्छ, नखाइ नलाई पनि हुन्छ, खुसीले शान्तिले चाडबाड मनाऊँ भन्ने सन्देश दिन चाहन्छौँ। Thank you so much, bye bye.